के अब नेपालमा फेसबुक, इन्स्टाग्राम र एक्स चलाउन नपाइने हो? सरकारले यी सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन लागेको हो? यदि हो भने किन? किन सरकारले यस्तो निर्णय गर्यो? के यसको पछाडि ठूलो योजना छ कि सरकारले नागरिक स्वतन्त्रतामाथि प्रहार गर्न खोजेको हो? आजको भिडियोमा हामी सत्य तथ्य खुलासा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने सत्य तथ्य सुनेपछि तपाईको सोच एकदमै बदलिनेछ। साथै भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। नेपाल सरकारको सूचना तथा प्रविधि मन्त्रालयले हालै एक सूचना जारी गर्दै फेसबुक, इन्स्टाग्राम र एक्स जस्ता सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन निर्देशन दिएको छ। यदि यी प्लेटफर्महरूले सरकारको नियम पालना गरेनन् भने नेपालमा यी एपहरू प्रतिबन्धित हुन सक्ने चेतावनी दिएको छ। तर प्रश्न उठ्छ, सरकारले किन यस्तो निर्णय गर्यो? नेपाल सरकारले सामाजिक सञ्जाल दर्ता अनिवार्य गर्न खोज्नुको मुख्य दुई कारण छन्। एक, कर उठाउने उद्देश्य, दोस्रो, सामग्री नियन्त्रण। फेसबुक, इन्स्टाग्राम, एक्स जस्ता कम्पनीहरूले नेपालमा विज्ञापन मार्फत करोडौं रुपियाँ आम्दानी गर्छन्, तर ती आम्दानीबाट नेपाल सरकारलाई कुनै कर तिर्दैनन्। सरकारलाई लाग्छ कि यी प्लेटफर्महरूले नेपालमा व्यापार गरिरहेका छन् भने उनीहरूले कर पनि तिर्नुपर्छ। सामाजिक सञ्जालमा फैलिएको गलत सूचना, अफवाह नियन्त्रण गर्न सरकारले यी प्लेटफर्महरूलाई नेपालमा दर्ता गर्न अनुरोध गरेको हो। सरकारले चाहन्छ कि अनलाइन प्लेटफर्महरूले नेपाली कानुन अनुरूप काम गरून्। यदि यी प्लेटफर्महरूले नेपालमा दर्ता नगरे भने सरकारले नेपालभित्र फेसबुक, इन्स्टाग्राम र एक्सलाई पूर्ण रूपमा बन्द गर्न सक्छ। यही कारणले सरकारद्वारा जारी गरिएको निर्देशनमा भनिएको छ कि सबै सामाजिक सञ्जालहरूले तोकिएको समयभित्र दर्ता हुनैपर्छ, तर यसले ठूलो विवाद पनि निम्त्याउन सक्छ। धेरै प्राविधिक विज्ञहरू भन्छन् कि यस्तो निर्णयले नागरिकहरूको डिजिटल स्वतन्त्रतालाई खतरामा पार्न सक्छ। सूचनामा पहुँच घट्ने र इन्टरनेटको खुल्ला प्रयोग सीमित हुने चिन्ता पनि उत्पन्न भएको छ, किनकि यदि फेसबुक, इन्स्टाग्राम र एक्स प्रतिबन्धित भए भने लाखौं नेपाली प्रयोगकर्ताहरूले VPN वा अन्य वैकल्पिक उपायहरू खोज्नुपर्ने स्थिति आउन सक्छ, जुन प्राविधिक रूपमा सम्भव भए पनि सजिलो भने हुने छैन। यसै कारणले यो निर्णय विवादास्पद बनेको छ। तर महत्त्वपूर्ण कुरा के हो भने नेपाल मात्र यस्तो निर्णय लिने पहिलो देश भने होइन, किनकि चीन, भारत र रुस जस्ता धेरै देशहरूले यसअघि नै केही सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाइसकेका छन्। जस्तै भारतले टिकटक सहित 50 भन्दा बढी चाइनिज एपहरूलाई प्रतिबन्ध लगाएको छ भने चीनमा फेसबुक, ट्विटर र युट्युब पुरै ब्लक छन्। तर के नेपालले यस्ता कडा कदम चाल्नु आवश्यक छ त? यसले नेपाली डिजिटल संसारलाई फाइदा गर्छ वा घाटा? यो विषयमा जनताको मत विभाजित देखिन्छ, किनकि केही मानिसहरू सरकारको यो कदमलाई सही ठान्छन् भने केही यसलाई नागरिक स्वतन्त्रतामाथि प्रहार ठान्छन्। तर अबको मुख्य प्रश्न भनेको के सरकार सामाजिक सञ्जाललाई दर्ता गराउन सफल हुन्छ त? कि यी कम्पनीहरूले नेपाललाई आफ्नो बजारको रूपमा छोडेर जाने निर्णय गर्छन्, जुन निर्णय आउँदो केही महिनाभित्र स्पष्ट हुनेछ र त्यसपछि मात्रै हामीले थाहा पाउनेछौँ कि नेपालमा फेसबुक, इन्स्टाग्राम र एक्स चलिरहन्छन् वा स्थायी रूपमा बन्द हुनेछन्। तपाईलाई के लाग्छ, सरकारले यो निर्णय सही गर्यो कि गलत? तपाईको विचार कमेन्टमा लेख्नुहोला र यदि तपाईलाई यस्तो रोचक जानकारी मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।